हाम्रो बेहुली चलचित्रको फर्स्ट पोस्टर, फर्स्ट लुक यसरी रिलिज हुन पाएको देख्दा एकदमै खुसी फिल भइरहेको छ र एकदमै प्राउड पनि फिल भइरहेको छ।
अघि चाहिँ पानी परेको थिएन, अलिकति लेट भएर पानी पनि पर्यो, शुभ सायद भयो पनि भन्छन् है।
होइन, एकदमै ह्यान्डसम देखेको छ हाम्रो पारस र के अरे दिव्यालाई एकदमै राम्रो देखेको छ होइन।
ज्यान बढ्दै गयो, ठुलो पर्दामै काम गर्नुपर्ने भयो, त्यही भएर चाहिँ यो फिल्ममा काम गरेको छु, माया गरिदिनु होला।
अनि मेरो अलिकति घाँटी बसेछ आज, किनभने अब के कारण पनि थाहा छैन। र तपाईँहरू यति धेरैजना आइदिनु भएकोमा अनि पत्रकार साथीहरू।
सम्पूर्णमा आज हजुरको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो बेहुली चलचित्रको फर्स्ट पोस्टर, फर्स्ट लुक यसरी रिलिज हुन पाएको देख्दा एकदमै खुसी फिल भइरहेको छ र एकदमै प्राउड पनि फिल भइरहेको छ। अनेस्टली भन्नुपर्दा बेहुली चलचित्रको एक्सपिरियन्स I feel like मेरो one of my best experiences भन्न चाहन्छु। So thank you so much the entire cast and crew. Thank you so much Shashank sir, Arjun sir, होइन, पारस, पदम दाईलाई पनि सम्झिन चाहन्छु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। त्यही हो, अब भदौ 26मा सिनेमा हल्सहरूमा लाग्न गइरहेको छ बेहुली। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
उपस्थित सबैजना हाम्रो पत्रकार ज्यूहरू सबैजनालाई हामीले निमन्त्रणा दिएर हाम्रो निमन्त्रणा स्वीकार गरेर चाहिँ यहाँ आइदिनु भएकोमा एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु। अलिकति लेट भएको होला, अलिकति ढिलो भयो, त्यसको लागि क्षमा पनि माग्न चाहेँ। साथै अब अघि चाहिँ पानी परेको थिएन, अलिकति लेट भएर पानी पनि पर्यो, शुभ सायद भयो पनि भन्छन् है। एकदम हाम्रो बेहुली चलचित्रको आज भनौँ न पोस्टर रिलिजको बेलामा यहाँहरूसँग पनि पहिले भनौँ न होस्टेलदेखि नै यस्तो यो क्षेत्रमा आएपछि हजुरहरूसँग जोइन भएर हजुरहरूले मलाई त्यहाँसम्म पुगाउनु भयो। आशा छ यो फिल्म, यो हाम्रो मुभीलाई पनि हजुरहरूले त्योभन्दा पनि अझै माथिसम्म, अझै वाइड दर्शकहरूसम्म, अझै धेरै ठाउँमा छरिदिनु हुनेछ भन्ने आशा छ हजुरहरूबाट। एकदम धन्यवाद छ, हजुरहरू हुनुहुन्छ, त्यसैले नै हामीहरू देखिन्छौँ जस्तो लाग्छ है बाहिरपट्टि। Thank you so much सम्पूर्ण मेरो पत्रकार साथीहरू सबैलाई एकैचोटि सम्झिन चाहेँ है। एन्ड त्यो कामको कुरा भनौँ, अब यो सिनेमाको फिल्मको कुरा कस्तो भयो भन्दाखेरि होस्टेल गरियो, होस्टेल गरिसकेपछि फेरि अब सरहरूले, शशाङ्क सरले, हाम्रो अर्जुन सरले सम्झिनु भयो, माधव सरले सम्झिनु भयो।
विशाल पहाडीको तर्फबाट सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका पत्रकार साथी सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्दछु। र आउने भदौ 26मा जो हाम्रो फिल्म रिलिज हुन्छ, यहाँहरूको सपोर्ट, साथ, माया धेरै अपेक्षा गरेका छौँ हाम्रो टिमले। यसको लागि शुभकामना सहित हामीलाई आशीर्वाद दिनुहोला। यहाँहरूको आशीर्वाद र सपोर्ट नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन आउँछ जनमानसमा हामीले गरेको काम पुर्याउनको लागि। अब यति धेरै बोल्नु त केही पनि छैन, यति भन्दै भदौ 26मा हाम्रो फिल्म रिलिज हुँदैछ। यसको लागि सम्पूर्ण देश विदेश सबैतिर यहाँहरूको स्वच्छ मनले आशीर्वादसहितको प्रचार प्रसारमा र शुभकामनासहित हामीलाई साथ दिनुहुनेछ भन्नेमा विश्वास गर्दै हाम्रो सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
छिटै पाला आयो, मैले एक्सपेक्ट गरेकै थिइनँ।
हेम्जी, म यहाँ मण्डलामा कार्यक्रममा छु यार, कार्यक्रममा छु कि।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सन्तोष बानिया र आज हाम्रो यो ट्रेलर सरी पोस्टर रिलिजको प्रोग्राममा सबैजना उपस्थिति हुनुभएकोमा धेरै धेरै धन्यवाद।
अँ, यहाँ एकछिनमा फोन गर्छु कि, बेहुलीको कार्यक्रममा छु। ल। ल ल ल।
अब सबैजनाले हाम्रो पोस्टर हेरिसक्नु भएको छ, मैले पनि फर्स्ट टाइम हेरेको हो, एकदमै राम्रो आकर्षक लाग्यो मलाई होइन, एकदमै ह्यान्डसम देखेको छ हाम्रो पारस र के अरे दिव्यालाई एकदमै राम्रो देखेको छ होइन। र एकदमै अब एक्साइटेड, डेट पनि चेन्ज भएछ, 12 गतेबाट 26 गते। अब अलिक कहिले चाहिँ भदौ 12 गते आउँछ जस्तो भएको थियो, अझै 13 कति दिन सर्यो, 14 दिन सर्यो। ठिक छ। अब होस्टेलमा पनि एकदमै राम्रो काम गरेर अब अहिले यहाँसम्म उभिन पाएको छु। अब यसमा पनि एकदमै धेरै तन मन सबै थोक लगाएर चाहिँ मेहनत गरेको छौँ हाम्रो टिम होइन, सबैजना हाम्रो डिरेक्टर, प्रड्युसर, सबैजना हामी कलाकारदेखि लिएर सबैले एकदमै राम्रो काम गरेको छौँ जस्तो लागेको छ होइन। र मेरो लागि चाहिँ एकदमै ठुलो अपर्च्युनिटी रहेको छ आफ्टर होस्टेल 3 होइन। अब अलिक फरक किसिमको भूमिका देखाउनको लागि चाहिँ मैले एकदमै धेरै मेहनत गरेको छु र बाँकी कुरा भनेको अब बिस्तारै अब सेकेन्ड लुक्स, पोस्टर, फिल्ममा देखिहाल्नुहुनेछ भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। भदौ 26 गते बेहुली।
नमस्ते, म चाहिँ फर्स्ट टाइम हो यसरी उभिएको, लाज लाग्दो रहेछ अलिअलि। अब यो फिल्ममा काम गरेको छु, अब पहिला अब टिभीमा काम गरिरहेको, रियालिटी सोमा काम गरिरहेको।
अब जुन हिसाबको ज्यान बढ्दै गयो, ठुलो पर्दामै काम गर्नुपर्ने भयो, त्यही भएर चाहिँ यो फिल्ममा काम गरेको छु। माया गरिदिनु होला, मजाले जताततै प्रचार प्रसार गरिदिनु होला हजुरहरूले, यति भन्छु। हस्।
त्यसै गरी समीर।
सबैजनालाई नमस्कार छ। मलाई पनि कस्तो अनौठो अनि डर डर फिल हुँदो रहेछ क्या। यत्रो नाटकमा अब स्टेज त एकदमै प्यारो हो, तर प्रयोजन अर्कै भयो। अनि यसरी अब स्टेजमा आएर आफ्ना कुराहरू चाहिँ राख्न सकेका थिएन, आज राखिरहेको छु, अलि अनौठो लागिरहेछ। सबैजनालाई धेरै धेरै धन्यवाद। भदौ 12 कहिले आउँछ भन्ने नै थियो साँच्चै नै। अहिले यहाँ आउँदा एकैचोटि सरप्राइज भएँ म। अनि मैले अहिलेसम्म जानेको सिकेको मेरो बलबुताले भ्याएसम्म मैले प्रस्तुत गर्न कोसिस गरेको छु आफ्नो अभिनयमा। सबैले फिल्म रिलिज पछाडि हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि निर्देशक शशाङ्क दाई अनि सहपाठी साथीहरू, निर्माता सबैजनालाई धेरै धेरै धन्यवाद यो अवसर र मायाका लागि। अनि जीवन दाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद कि मलाई बोल्न दिनुभयो। हस्, धन्यवाद।
जस यो कर्म गरेपछि एक दिन पालो आउँछ भन्ने कुरा मलाई आज यहीँबाट विश्वास भयो। मैले धेरै वर्षदेखि यो कर्ममा लागि परेको छु र सबभन्दा पहिले ठुलो धन्यवाद चाहिँ म यहाँ हाम्रो सुदीप सरलाई दिन चाहन्छु, किनभने सुदीप सरले नै मलाई योभन्दा अगाडिको मुभीमा पनि चान्स दिनुभएको थियो र यसमा पनि धेरै सपोर्ट गरिदिनु भएको हो। अनि त्यसपछि हाम्रो शशाङ्क सरलाई उहाँले विश्वास गरेर जे होस् एउटा राम्रो क्यारेक्टर मेरो लागि छुट्याइदिनु भयो, मतलब मलाई गराइ पनि दिनुभयो। अलिअलि कहिलेकाहीँ अब सुटिङमा कुनै कुनै कुराले अब अलिअलि सिकाउनु पनि भयो, गाली पनि गर्नुभयो, माया पनि गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो अलिकति घाँटी बसेछ आज, किनभने अब के हो कारण पनि थाहा छैन। र तपाईँहरू यति धेरैजना आइदिनु भएकोमा अनि पत्रकार साथीहरू, तपाईँहरू सबैजनालाई यो मेरो मुभी त गन्दा त अब 4, 8, 10वटै होला, तर यो मेरो लिड भनेको यो सेकेन्ड मुभी हो। योभन्दा अगाडि मेरो मिरिमिरी भएको थियो, तर यो मुभीको लागि मैले मुम्बई नगइकन बसिरहेको छु, किनकि यो मुभीले मलाई केही न केहीसम्म कहीँ न कहीँ पुर्याउँछ भन्ने ठुलो आश छ। र भदौको 12 गते भनेर जति प्रचार प्रसार सायद मैले गरिरहेको छु त्यति अरू पनि गर्ला, नगर्ने होइन।
अब 26 भन्नु पऱ्यो।
त्यही त पहिले भन्न त्यो बाँकी नै छ। भदौ 12 गते भनेर मैले थुप्रैलाई भनिसकेको थिएँ, जताततै के भन्छ जताततै। अब चाहिँ भदौ 26मा भयो। यो पनि शुभ दिनै होला, शुभ साहित्य होला। हामी सबैको भाग्य रेखा कोरिने भनेको बेहुली मुभी हो। यो मुभीले मलाई राम्रो गरोस्, सबैलाई राम्रो गरोस् भन्ने चाहना छु। Thank you so much, धन्यवाद।
एकदमै माफी चाहन्छौँ, आधी घन्टा अलिकति वेट गर्नु पऱ्यो हजुरहरूले। 35 मिनट भयो, 5। नो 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 नो, हाम्रो 4 बजे प्रोग्राम स्टार्ट हुनु पर्थ्यो, हाम्रो 4:30मा चाहिँ भयो ठ्याक्कै। एनिवे, होस्टेल 3 पछि भनौँ न पहिलो पाइला होस्टेल 3को रूपमा थियो, सेकेन्ड पाइलाको रूपमा चाहिँ भनौँ न बेहुली लिएर आउँदैछु। त्यसमा चाहिँ मेरो दाइ भनौँ, सर भनौँ, गुरु, 15-20 वर्ष अगाडि कुनै बेला सरले मलाई म्युजिक पनि सिकाउनु भएको हो। एउटा गुरु र चेलाको एउटा कम्बिनेसनमा पक्कै पनि केही न केही हो, किनकि मेरो ब्याक टु ब्याक मैले होस्टेल अघि नै पनि हाम्रो प्लान भएको थियो, केही चिज थियो होला बेहुली आउनको लागि चाहिँ होइन, एउटा राम्रो चिज नै एउटा लिएर आउँदैछौँ। यसको लागि चाहिँ मेरो भनौँ न सम्पूर्ण कलाकारदेखि लिएर सम्पूर्ण टेक्निकल डिपार्टदेखि लिएर यति राम्रो मिहिनेत गरिदिनु भएको छ। किनकि हामी भनेको पर्दा पछाडि काम गर्छौँ, तपाईँहरूले देख्ने त अब कलाकारहरू हो, उहाँहरूले भनौँ न एक लेभलको कामहरू गर्नुभएको छ। अनि म बोलिरहँदाखेरि पक्कै तपाईँहरूको मनमा चाहिँ भाद्र 12 र भाद्र 26को पक्कै पनि क्वेसन आउँछ। मैले यही नै यो कुरालाई चाहिँ म क्लियर गरिदिन्छु। स्टार्टिङमा मैले बेहुली भन्ने बित्तिकै अलिक वुमन सेन्ट्रिक फिल्म भएको हुनाले गोविन्द सर पनि यही हुनुहुन्छ। मैले सुरुमा मागेको डेट नै भदौ 26 हो। हुन त हजुरहरूले अब अहिले सारेपछि यस्तो भन्नुभएको होला भन्नुहुन्छ, मैले भदौ 26 नै मागेको थिएँ। त्यतिखेर चाहिँ काफी फिल्मसबाट चाहिँ एउटा फिल्म ठुलै फिल्म आउँदै थियो, त्यो चाहिँ अहिले सरेको छ, हजुरहरूलाई पनि थाहा होला, म नाम चाहिँ मैले लिइनँ। अनि सर गोविन्द सरले चाहिँ कि तपाईँहरू 2 हप्ता पछाडि जानुपर्ने भयो कि 2 हप्ता अगाडि आउनुपर्ने भयो भने चाहिँ हामी चाहिँ भदौको 12 आएका थियौँ, किनकि शुभ मुहुर्तमा एउटा डेट चाहिँ होइन फाइनल गरेर जाउँ भन्ने हिसाबले चाहिँ त्यसरी फाइनल भएको थियो। अनि इभन जुन 10 गते जुन फिल्म आउँदैछ त्योभन्दा अगाडि नै भदौ 26बाट जुन अब फिल्म आउनेवाला थियो त्यो फिल्म सरिसकेपछि हामीले अगाडि नै हामीले प्लान गरिसकेका थियौँ कि हामी किनकि 26मै आउँछौँ, किनभने यसपालि अलिकति वुमन सेन्ट्रिक फिल्म छ, त्यो हुनाले अझ चेलीबेटी दिदीबहिनीलाई अझ बढी चाहिँ टच गर्न सक्छ फिल्मले, जुन हाम्रो स्टोरी जुन तरिकाले हामीले बनाएका छौँ त्यो हिसाबले चाहिँ हामीले भदौ 26मा आएका हौँ। यो कुरा म यही नै क्लियर गर्न चाहेँ। त्यही नै हो, अब अरुण सरले भन्नुहुन्छ धेरै कुराहरू।
भदौ 26 तिजको 3 दिन अगाडि छ। भनौँ न एउटा तिजको टाइमिङ एउटा उसको बेलामा चाहिँ एउटा राम्रो सुन्दर चलचित्र हेर्नको लागि चाहिँ तयार रहनु होला। Thank you so much.
धेरै बोल्नुहुन्छ भन्नुभयो, धेरै बोल्ने टाइम हो कि 2 मिनट हो कि यस्तो केही छ क्राइटेरिया कस्तो छ, त्यो अनुसार नै बोल्छु।
तपाईँ आए अनुसारले चाहिँ नबोल्नु होला।
ओके, धन्यवाद। म माफी चाहन्छु किनकि त्यो छोरीलाई एक्कासी ज्वरो धेरै बढेपछि चाहिँ एम्स हस्पिटल छिरेपछि अलिकति टाइम लाग्यो, नत्र भने हामी घरबाट चाहिँ एकदम साइडमा निक्लेको थियौँ, 2:30मै घरबाट निक्लिसकेका थियौँ। त्यसको लागि क्षमा चाहन्छु कि तपाईँहरूले आएर कुर्नु पर्ने भयो, तपाईँहरूले कुरिदिनु भयो, त्यसको लागि फेरि आभारी छु कि तपाईँहरू यसरी नै आम दर्शक श्रोताहरूले पनि यो चलचित्र हेर्नलाई कुरेर पनि प्याक भई भई पनि सिनेमा हेरिदिनुहोस् भन्ने चाहन्छु। र विशेष गरी बेहुली चलचित्र बेहुलीलाई सिँगार्ने अथवा बेहुलालाई सिँगार्ने काम चाहिँ यो क्रिएटिभ टिमले गरेको हो। माधव शर्माजी होइन, हाम्रो सुदीप भाइ एडी, युगेन्द्र भाइ, अब डाइरेक्टरको त कुरै भएन कि सम्पूर्ण जिम्मा त डाइरेक्टरकै काँधमा हुन्छ, उहाँकै टाउकोमा हुन्छ, उहाँले नै सम्पूर्ण प्लानिङ गर्नुभएको छ। साँच्चै सुन्दर चलचित्र बनाउनु भएको छ। अहिले पोस्टर हेरिरहँदाखेरि अब कुनै दिन हामीले ट्रेलर रिलिज गर्छौँ, त्यो दिन भन्नुहुन्छ दिव्या र पारसले साँच्चै उत्कृष्ट काम गर्नुभएको छ र यसमा जोडिनु भएको सुशान्त कार्की साँच्चै उत्कृष्ट काम गर्नुभएको छ। अथवा अहिले सबैले जसले जे भन्नुभयो, एउटा वर्ल्ड कप जित्नलाई सबै प्लेयरले सबै ठाउँबाट भयङ्कर खेल्यो भने मात्रै त्यसले वर्ल्ड कप जित्न सक्छ अथवा सबै पर्फेक्ट हुनुपर्छ भने जस्तो यहाँ जुन जुन ठाउँबाट जो जो रोलमा खेलिरहनु भएको छ उहाँहरू सबैले सुन्दर काम गर्नुभएको छ। त्यो हिसाबले पनि मलाई के लाग्छ भने चलचित्रको सफलता, व्यापारिक सफलता कहाँको आँकडा कहाँ पुग्छ त्यो भविष्यमा थाहा होला, तर उहाँहरूको सिर्जना र उहाँहरूको मेहनत चाहिँ साँच्चै सुन्दर भएको छ र तपाईँहरूले तारिफ गर्नुहुन्छ। त्यतिखेर चाहिँ खुसीको साथ, सुखीको साथ त्यो निन्द्रा चाहिँ निदाउन सक्छु जस्तो लाग्छ मलाई। त्यो हिसाबले काम गर्नुभएको छ।